दर्शकबिन, रोल्पामा भेटिए कलाकार बन्ने चाहना भएका एउटै जुम्ल्याहा दाजुभाइ जसको नाम हो राम लक्ष्मण। को राम को लक्ष्मण?
हजुर, म चाहिँ लक्ष्मण अनि ऊ राम।
म चाहिँ राम।
को अघि जन्मेको रे?
अगाडि जन्मेको चाहिँ म।
राम, म लक्ष्मण पछाडि जन्मेको।
ए दाजीमा
हजुर
हजुर
हैन,
दाइ दाइ
हजुर
आदरणीय दाजु।
हो हुन त बहिनी, हामी भाइ भाइ बनाउने गर्छौँ।
भाइ,
ए भाइ भाइ भन्नुहुन्छ?
हजुर, सानैदेखि भाइ भाइ बनाउने गर्छौँ।
हजुर भाइ भाइ भना
ए दाजुले पनि भाइ भन्ने,
हजुर,
भाइले पनि दाइ भन्ने,
भाइले पनि भाइ भन्ने,
भाइ भन्ने,
भाइ भन्ने, भाइ भाइ भना भन्ने, दुईजना दुवैजना
भाइ भाइ बनाउने गर्छौँ।
किन होला नि यस्तो?
खै सानैदेखि त्यही भनेको, दाइ भन्दाखेरि अलि अप्ठ्यारो जस्तो लाग्छ।
यस्तै भयो। त्यही मैले त भाइ नै हो, भाइ मेरो लागि चाहिँ भाइ हो भने उसले पनि भाइ भन्छ मलाई।
ए घरमा सधैँ एकदमै रिपिट हुने शब्द के हो तपाईँहरू चाहिँ बोलीचाली गर्दा के कुरा रिपिट हुन्छ र कसरी बोलाउनुहुन्छ अलिकति त्यो?
घरमा चाहिँ खासै चिन्नुहुन्न, मम्मी बुवा नि झुक्किनुहुन्छ, त्यही भएर बोलाउँदाखेरि सिधै राम लक्ष्मण भनेर बोलाउनुहुन्छ, सिधै चिन्नुहुन्न।
झुकिनुहुन्छ बोलाउँदाखेरि
ए दुवैको नाम
हजुर, एउटाले मात्र देखे पनि सिधै राम लक्ष्मण भन्नुहुन्छ अनि बोलाउनुहुन्छ।
दुवैको नाम।
बुवा मम्मी नै झुक्किनुहुन्छ,
हजुर धेरै पटक झुकिनु
हजुर, झुक्किनुहुन्छ।
गाउँले छिमेकी तपाईँका साथीभाइहरू पनि झुक्किनुहुन्छ पक्कै।
भयो। हजुर त्यहाँहरूले पनि चिन्न पनि सक्नुहुन्न, बुवा आमाले त अलिअलि चिन्नुहुन्छ पछि पछि
हजुर, चिन्न पनि सक्नुहुन्न।
स्कुलमा सरले चाहिँ के भनेर बोलाउनुहुन्छ त?
हेरी।
सर राम लक्ष्मण एउटालाई बोलाउनु पऱ्यो भने राम लक्ष्मण भन्नुहुन्छ अनि बोलाउनुहुन्छ।
सरले पनि त्यही राम लक्ष्मण भन्नुहुन्थ्यो, राम लक्ष्मण भन्नुहुन्थ्यो।
अनि त्यहाँ राम हाजिर हुने कि लक्ष्मण हाजिर हुने त?
कक्षामा त्यही क्वेसनहरू सोद्धाखेरि चाहिँ राम उठ भनेर भन्नुहुन्थ्यो, राम नाम गरेर सोध्नुहुन्थ्यो।
दुइटै उठ्नुहुन्छ?
नाम गरेर सोध्नुहुन्छ, त्यसपछि बल्ल
ए चिन्नुहुन्छ, सरले चाहिँ चिन्नुहुन्छ?
हजुर चिन्नुहुन्न,
चिन्नुहुन्न सरले, नाम गरेर बोलाएपछि मात्रै लक्ष्मण उठे पनि केही थाहा हुन्न रामको सट्टामा।
चिन्नुहुन्थ्यो, थाहा हुन्न थियो भने।
ए सँगै बस्नुहुन्छ एउटै बेन्चमा?
हजुर,
हजुर सँगै सानैदेखि एउटै बेन्चमा
अनि को फर्स्ट आउँछ को सेकेन्ड आउँछ त?
फर्स्ट त सेकेन्ड चाहिँ त्यस्तो सानो कक्षामा 1 देखि 5 सम्म फर्स्ट फर्स्ट आयो, यो सेकेन्ड सेकेन्ड आयो।
त्यही हो,
हो।
नम्बर चाहिँ त्यस्तै हो, 0.5 त्यस्तैले मात्र फरक हुन्छ।
फरक फरक।
ए तपाईँहरूको दिमाग पनि एउटै छ,
हजुर
हजुर, दिमाग पनि एउटै हो, सोच।
अक्षर पनि एउटै लेख्नुहुन्छ
हजुर, अक्षर एउटै हो।
अक्षर सेम छ।
हो?
हजुर
हजुर अक्षर पनि सेम छ।
ए भनेपछि जुम्ल्याहाको विशेषता चाहिँ यस्तो है।
हजुर,
हजुर
के भन्नुहुन्छ त तपाईँहरूको जोडी, यो मिलेको जोडी दुई भाइलाई देखेर आम तपाईँहरूका गाउँले इष्टमित्रहरूले के भनेर प्रशंसा गर्नुहुन्छ?
त्यो प्रशंसा चाहिँ यति राम्रो जौले कहीँ पनि छैनन् भन्नुहुन्छ।
छैनन् भन्नुहुन्छ, सेम फेस भएका, सेम फेस भएका चाहिँ अन्त पाइँदैनन् भन्नुहुन्छ यहाँहरू।
त्यस्तो सेम फेस भएको यस्तो
खै हेर्नुहोस् त दाँत, ए दाँत पनि सेम छ है।
सेम छ। हजुर
ओह यो पहिरो जाला,
राम लक्ष्मणले गर्दा।
सुक्खा पहिरो जाला राम लक्ष्मण। हेर्नुहोस् त, भगवानको नाम जुरेका दुई भाइसँग रमाइलो कुराकानीमा जोडिएका छौँ। रोल्पाका विभिन्न सुन्दर यी भौगोलिक छटाहरूसँग घुम्दै जाँदा आज बाटोमा भेटिनु भएको छ। उहाँहरूसँग गीत गाउने प्रतिभा पनि छ भन्ने सुनेका छौँ, हो?
हजुर गीत त खासै आउँदैन, अलिअलि गाउँछन् गाउँतिर।
हजुर, लोकदोहोरी गीत गाउने हुन्छ गाउँतिर, त्यही हो।
हो र?
हजुर
हजुर,
ल गाइदिनुहोस् त एउटा हाम्रा दर्शकहरूका लागि, तपाईँहरूको आवाजमा पक्कै पनि राम्रै गाउनुहुन्छ होला।
फुल सरी नानीको सुन सरी जोबन, यति चोखो जोबन कसको लागि हो भन, यति चोखो जोबन कसको लागि हो भन। फुल सरी नानीको सुन सरी जोबन, यति चोखो जोबन कसको लागि हो भन, यति चोखो जोबन कसको लागि हो भन।
ल, यति चोखो जो भन कसको लागि हो भन,
धन्यवाद। कसको लागि हो भने?
हजुर कसको लागि हो थाहा
हजुर
उता कसको लागि हो भन, यता कसको लागि हो,
भएन।
हजुर, यता चाहिँ थाहा भएन, उता चाहिँ।
कसको भाग्यमा राम लक्ष्मण छ है,
हजुर भाग्यमा
हजुर,
को बस्ने छ यी राम लक्ष्मणको दिलमा? कसैलाई बास दिइसक्नु भएको छ कि अब दिन बाँकी छ?
बास चाहिँ दिएको छैन, दिन बाँकी छ।
दिन बाँकी।
हो,
हजुर
हजुर
भ्याकेन्सी आवेदन खुल्ला छ है।
हजुर, हजुर, आवेदन चाहिँ खुल्ला छ होइन, फर्म भरे हुन्छ सबैले।
हजुर आवेदन चाहिँ खुल्ला छ। सबैले आवेदनको लागि अहिलेदेखि नै।
हेर्दा भर्खरको जस्तो देखिनुहुन्छ, 17-18 वर्षको जस्तो।
हामी चाहिँ ट्विन्स भएको कारण
कति
ट्विन्स भएको कारणले नै होला अलि सानै भएको।
यस्तो
भन्नाले हेर्दा चाहिँ भर्खरको जस्तो देखिनुहुन्छ, कहिले अझै त्यस्तो आवेदन खुल्ला गर्ने उमेर त पुगेको छैन कि?
खै हजुर,
पुगिसक्यो, उमेर त पुगिसक्यो।
पुगिसक्यो, उमेर त पुगिसक्यो।
हो र?
हजुर,
हजुर
ए
उमेर चाहिँ पुगिसक्यो, अब आवेदन भर्दा हुन्छ सबै।
ए अब वैशाख चलिरहेछ, विवाहको सिजन चलिरहेछ के र कि
हजुर,
हजुर, वैशाख त अब सकिन लागिसक्यो है।
वैशाख त फेरि अर्को वैशाख आउँछ नि पछि।
वैशाखमा चाहिँ अलि हुँदैन होला।
82 सालको मङ्सिर वैशाख विवाहका लगनहरू प्रतीक्षा गरौँ होइन,
वैशाख आउँछ। हजुर,
हजुर,
हतार नगरौँ।
हतार नगर्ने अहिले लै हतार नगर्ने, बिस्तारै हुन्छ सबै कुरा।
ए अलिकति तपाईँहरूको पारिवारिक पृष्ठभूमितिर फर्क्यौँ। के छ, कति हुनुहुन्छ परिवार, कस्तो छ?
परिवार चाहिँ हामी सबै लाएर 11 जना थियौँ।
11 जना छौँ परिवार सदस्य चाहिँ। अनि
एकजना कसरी घट्नुभयो त?
हजुर
थिम भन्नुभयो भूतकालमा 11 जना थियौँ कि बिहे भयो कसैको?
हजुर, अनि हजुर बिहे भयो, 4वटी दिदीको बिहे भयो।
बिहे भयो, बिहे भइसक्यो।
ए
अनि
अहिलेलाई चाहिँ दाइ भाउजू बहिनीहरू, आमा बुवा, हामी दुईजना।
दाइ भाउजू, 2वटी बहिनी अनि आमा बुवा हुनुहुन्छ 2जना।
गाउँले परिवेशमा हुर्किरहेका यी दुई युवाको जीवन कसरी चलिरहेको छ त्यो पनि त जिज्ञासाको कुरा रह्यो नि।
हजुर, हाम्रो चाहिँ +2 पढ्दै गर्छौँ अनि पार्ट टाइम काम पनि गर्छौँ।
हजुर, यस्तै काम पनि गर्छौँ।
एकदम गाह्रो छ।
ए के काम गर्नुहुन्छ?
हामी चाहिँ घर छुवाउने ढुङ्गा झिक्छौँ खानीमा।
ढुङ्गा खानीतिर ढुङ्गा झिक्छौँ।
ए त्यो घरमा कालो ढुङ्गा, त्यो घर छाउने ढुङ्गा निकाल्नुहुन्छ?
हजुर, त्यही ढुङ्गा।
ढुङ्गा कामी पनि छ यहाँ?
हजुर, हाम्रै गाउँमा छ, रोल्पा नगरपालिका 1मा।
हजुर छ, हाम्रै गाउँको।
ए त्यस्तो कठिन काम गर्नुपर्ने बाध्यता चाहिँ किन आइलाग्यो?
बाध्यता चाहिँ
बाध्यता चाहिँ त्यो आर्थिक अवस्था कमजोरको कारण पहिलेदेखि यस्तो।
पहिलेदेखि कम। अनि
आफैले कमाउनु पर्ने, पढ्नका लागि आफ्नै अब घर गृहस्थी चलाउनु पर्ने, बुवा आमाको जिम्मेवारी तपाईँहरूको काँधमा आइसकेको छ?
हजुर, हामीले चाहिँ कक्षा 3बाट चाहिँ दिदीले पढाउनु भयो विदेश गएर, शैली दिदीले साउदीमा बसेर 7 वर्ष बस्नुभयो।
हजुर, एकदम आइसकेको छ। साउदीमा बस्नुभयो, 7 वर्ष जति बस्नुभयो।
अनि
ए
10सम्म दिदीले पढाउनु भयो। त्यसपछि चाहिँ हामी आफै पढ्नु पर्ने भयो।
आफै कमाउने आफै दिदी भयो, बिहे भयो लगत्तै चाहिँ आफै कमाउने आफै पढ्ने हो।
दिदीको बिहे भयो, पढ्ने भयो।
अनि बहिनीहरूलाई नि पढाउनु पर्छ, त्यही हो।
कस्तो छ है हाम्रो नेपाली समाज।
गाह्रो छ।
हजुर
हजुर,
एक त नेपाली युवाहरू बाहिरिनु पर्ने एउटा खालको दुखद परिस्थिति छ नै,
हजुर, हजुर,
त्यसमाथि अब महिला मान्छे दिदी, तपाईँहरूको
हजुर
हजुर दिदी,
बुवाको जिम्मेवारी दिदीले पुरा गर्दै तपाईँहरूलाई 10सम्म पढाउनु भयो।
हजुर 10सम्म पढाउनु भयो।
हजुर, 10मा पढाउनु भयो।
त्यसपछि दिदीको बिहे भइसकेपछि अब तपाईँहरूलाई फेरि समस्या
हजुर,
हजुर,
थपियो।
11-12 पढ्नको लागि चाहिँ 11-12 पढ्नको लागि चाहिँ हामीले पैसा थिएन।
जिम्मेवारी काठमा आयो। हजुर,
हामी चाहिँ कामको सिलसिलामा बाहिर गएको थियौँ। बाहिर भन्नाले सुलीचौरतिर काम गर्थ्यौँ, घर बनाउने काम गर्थ्यौँ।
ए
घर बनाउने काममा
ए
चाहिँ त 11मा भर्ना हुनको लागि पैसा नभएर पैसाको लागि त्यहाँ काम गर्न गएको थियौँ। काम गरेर आएपछि यता भर्ना हुन खोज्यौँ, यता जोइन हुन खोज्दाखेरि बाल कल्याण, यता बाल कल्याण स्कुलमा ढिलो भइसकेको कारण एजुकेसनमा धेरै सङ्ख्या पुगेको रहेछ त।
भर्ना ढिलो भइसक्यो थियो।
ए कोटा फुल भयो।
हामी उता गयौँ। हजुर, कोटा फुल भएको
हजुर, कोटा फुल भइसकेको छ।
त्यसले तपाईँहरूलाई आवेदन के अरे त्यहाँ भर्ना लिन अलिकति त्यस्तो वातावरण मिलेन।
थियो। हजुर,
हजुर, कोटा फुल भएको कारण यता लिउँदैन भनेको कारण हामी फेरि
पर गयौँ सुलीचौर भन्छौँ हामी चाहिँ।
ए सुल्झो पढ्नुहुन्छ
सुलीचौर। हजुर,